हेलो,
500को क्रिम, 200को फाउन्डेसन खत्तम।
500 फाउन्डेसन खत्तम भयो। केही नबोलिदिने यार तपाईँहरू, यस्तो नभन्नु यार,
मेरो मुखै आउँदैन।
बोली आउँदैन भन्नु न मुख होइन तपाईँ यार यस्तो। हिजो खाएको लाउरे चक्लेट आज नि खुब मिठो, नखाउँ भन्दा
बेट पाण्डा र म आज लास्ट टाइम मिल्ने साथी भएका छौँ।
गाइस हामी चाहिँ एकदम मिल्ने साथी हो गाइस।
बेट पाण्डा जहिले झगडा गयो नि यस्तो हो कि हाड नौ जस्तै ऊ हाम्रो सम्बन्ध बनेको।
ल है ल है,
के बिहार लेखेको छ तल।
ठिक छ गुरु, आइपुग्नु भयो।
युट्युबर भ्लगर के छ बनिरहेको छ नि।
हजुर गुरु, ल।
नमस्ते, it's me Vijay Bhatt होइन। हाम्रो साथीको युट्युब च्यानललाई सबैले सब्सक्राइब, लाइक एन्ड सेयर है।
सपोर्ट सपोर्ट क्या सपोर्ट।
पिस।
Please wait.
हा।
हाई,
तपाईँहरूको दुई शब्द राखेर जानु होला है त।
मेरो ब्याजीको युट्युबमा सबैले लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
आज मलाई नचिन्ने भएको छ भनिदिनु नि त्यो पनि यार। ल सो यता पनि आउँदै हुन्छ है, एकदम हाइमोरको साथमा चाहिँ उहाँ चाहिँ एकदम ल। आहा साप तपाईँ किन यस्तो थाक्नु भयो?
थाकेको छु है भाइ।
हेत्तेको टेन्सन भयो त यार। अरे आज हाम्रो यात्रा कहाँ छ हो? चोबार होइन होला। ल खाजा चाहिँ सो अब रेडी भइसकेको छ अब होइन, खाजा खाइसकेपछि हामी जान्छौँ है त। हाम्रो यात्रा भनेको चाहिँ नागापुरी डाँडा भन्ने ठाउँ सुनेको छौँ। सो अब चाहिँ हामी रेडी भइसकेको छौँ। यताबाट देख्न सक्नुहुन्छ झोला सोला बोकेर रेडी भइसकेको छ। हाम्रो टोली त यता लाइभ मुभ भइसकेको छ। सो गाडी आउँदैछ, गाडीमा चढेर चाहिँ हामी जानुपर्ने हुन्छ। जम्मा जम्मी गरेर चाहिँ हामी लगभग 70-80 जनाको टोली छ। सो भरे गएर बबाल हुन्छ होइन। यहाँ यस्तो साउन्ड सिस्टमहरू पनि व्यवस्था गर्नुपर्छ, त्यो चाहिँ कहाँ छ हामीले लिएर जानुपर्ने हुन्छ। ल जाउँ। सो ल सो
हामी अब आज कहाँ जान लाग्यौ? तारकेश्वर।
भोलिपल्ट हेर्दा पनि काली ध्वासगढ। सो यो ठाउँ चाहिँ म पहिला पनि आइसकेको थिएँ, त्यति बेला चाहिँ होइन 4-5 जना आएको थियौँ भने चाहिँ अहिले चाहिँ हामी होल टिम आएको छौँ है त। हिजो खाएको लाउरे चक्लेट आज अब हामीलाई पुग्न 1-1.5 घन्टा जति लाग्ला। सो अब चाहिँ हाम्रो टोलीहरू एकदम फुल मनसाय लिएर होइन एकदम तयारी अवस्थामा चाहिँ रेडी भएर हिँडिसक्नु भएको छ। सो अब चाहिँ यहाँ चाहिँ एकदम मौसम राम्रो छ। म पहिला पनि यो ठाउँ आएको छु, तपाईँहरूलाई थाहा छ होइन, एकदम चिल हुन्छ है त अब चाहिँ। ल ल सो अब चाहिँ सबैजना आफ्नो आफ्नो तरिकाले बसिराख्नु भएको छ। हामीसँग साउन्ड सिस्टम चाहिँ त्यहाँनिर छ सरहरूको छेउमा। सो अहिले चाहिँ बजाउनु पाइँदैन अनि र पनि केही छैन। यहाँ चाहिँ नाका जस्तो रहेछ है। अनि अब माथि गएर एकचोटि हामी भेटौँला है त। यहाँ चाहिँ दामी आन्टीहरूले दामी दामी चटपटीहरू पनि बनाउँदैछु। यहाँ चाहिँ अहिले राखेको छैन, भरेतिर हुन्छ होला रेडी। सो अब भरे आउँदाखेरि चाहिँ भएछ भने हेर्नुपर्ने हुन्छ, हामीले खानु त पाइँदैन चटपटे, हेर्नु चाहिँ पाइन्छ है त मस्त लाएर।
ल सो अब चाहिँ हाम्रो गन्तव्य स्थान आइसक्यो। अब चाहिँ हामी यहाँबाट झर्नुपर्ने हुन्छ है त। सबैजना झर्नुहुन्छ, म चाहिँ अन्तिममा झर्नुपर्ने हुन्छ है त। ल सो अब चाहिँ हाम्रो गाडीबाट हामी झरिसक्यौँ। अबको यात्रा भनेको चाहिँ हाम्रो ननस्टप, जुन अस्ति मैले हामी आएर पनि नजानु नसकेको मन्दिर जाँदैछौँ। सो अब चाहिँ हाम्रो यहाँ त टोली अगाडि गएर बसिरहेको छ, यहाँबाट चाहिँ ननस्टप। ल है।
एम्बुलेन्स त माथि स्पिकर बोकेर खानेकुरा बोकेर माथि नै पुग्छ र त अनि। केमा एम्बुलेन्समा कुन बाटो?
ल सो अब चाहिँ हाम्रो यात्रा यहाँदेखि माथि मन्दिरसम्म सुरु भइसकेको छ है। अब चाहिँ साथीभाइहरू आइरह।
पनि अब जाँदै हुनुहुन्छ माथितिर पुरा खुट्टा तन्काएर।
ल सो अब चाहिँ हामी पनि यहाँबाट यस्तो ठाडो बाटो छ, अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। अब चाहिँ हामी माथि अलिक माथितिर आइसक्यौँ। आउने क्रममा चाहिँ हामीलाई अलिक गाह्रो समस्या होला छ, सास बढ्ने क्रम एकदम धेरै छ होइन। ठिक छ, अरू चाहिँ हिँडिरहेको छ नि यसरी अलिक माथितिर, अनि बबाल छ है। यस्तो वेदर यस्तो दामी छ, यस्तो चिल खालको, यहाँ चाहिँ नाच्नुपर्ने हुन्छ हामीले। बोरा दाइ के भन्नुहोस् तपाईँ?
हामीलाई गइरहेछौँ उकालोमा। योभन्दा धेरै रमाइलो हामीले अहिलेसम्म गरेको पनि थिएन। आज रमाइलो त कति धेरै गर्नु बाँकी नै छ।
अझ अहिले गर्नुपर्ने बाँकी छ भन्नु न। ल यो चाहिँ पिप्लेको वेदर है। सो हामी चाहिँ पिप्लेबाट अलि माथि आइसक्यौँ। अनि हुन्छ। सो अनि यहाँबाट चाहिँ यस्तो राम्रो वेदरहरू देख्न सक्नुहुन्छ। हामी आएको छ बाटो चाहिँ यतापट्टि होइन, यता तलबाट आएको हामी चाहिँ। यो बाटो तपाईँलाई थाहा, पहिला पनि आएको थिएँ नि म, यहाँ एक दुईवटा फोटो पनि खिचेको थियौँ हामीले। सो यस्तो दामी छ। अहिले हामी जाँदै गरेको। ज्ञानी आउन, के भन?
के भन्ने, दामी छ है, वेदर पनि राम्रो छ, मौसम पनि अब बबाल रमाइलो गर्नुपर्छ है सबैजना मिलेर। बुवाहरू,
हाम्रो गुरुआमाहरू चाहिँ उहाँहरू हुन्छ है त।
आउँदै हुनुहुन्छ, सँगै मसँग सँगै रमाइलो गर्नुपर्छ।
हामीसँग साउन्ड सिस्टमहरू के छ अब भनिदिनु त्यसको लागि।
साउन्ड सिस्टमहरू आउँदैछ माथिदेखि है। यो बाटो चाहिँ अप्ठ्यारो भएको कारणले गर्दा माथिदेखि एम्बुलेन्स
हामीलाई गाह्रो हुन्छ भने हाम्रो जीवन जल पानी पनि बोकेको छौँ। सो अलिकति गाह्रो हुन्छ नि त माथितिर गएपछि।
यो साथीहरू माथि पुगिसकेको छैन।
वेदर चाहिँ एकदम राम्रो छ, बवाल छ। अरू साथीहरू चाहिँ, हाम्रो साथीहरू चाहिँ माथितिर पुगिसकेको छ है त। माथि पुगेको अवस्था देख्न सक्नुहुन्छ, सबै युट्युबरहरू छ। सो फाइनली अब चाहिँ हाम्रो केटाहरूसँग भेटभाट भइसकेको छ। सो पछाडि आउँदैछ टोली चाहिँ एकदम
हाई मोरलमा छ।
पेट्रोल हाई मोरलको साथमा होइन, पेट्रोल खाँदा कुद्दै, किनकि इन्जिन अलिकति खराब हुनसक्छ।
पेट्रोल खाँदै कुद्दै
त्यसैले गर्दाखेरि हामीसँग प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ नारायण लुहार, घर चाहिँ ए प्रेम लुहार, घर चाहिँ बैतडी।
प्रेम लुहार यार,
यहाँ चाहिँ
डिस्ट्रिक्ट बैतडी।
ल सो
म मेरो बेटपाना पनि हुनुहुन्छ पछाडि गाइज। बेटपाना र म आज लास्ट टाइम मिल्ने साथी भएका छौँ।
गाइज हामी चाहिँ एकदम मिल्ने साथी हो गाइज।
बेटपाना जति झगडा गयो नि यस्तो हो कि हाड नौ जस्तै ऊ हाम्रो सम्बन्ध भनेको।
ल है ल है।
केबिआर लेखेको छ तल।
ल सो फाइनली अब चाहिँ मैले मेरो साथीहरूलाई पनि भेट्ने मौका पाइसकेँ। उहाँहरू चाहिँ गलेर बस्नु भएको रहेछ। यहाँ बस्नु न तपाईँ, बस्नु न। अनि सो भेट्ने बेला भइसकेको छ है त। ल सो अब यहाँ चाहिँ अब हामीले धेरै अड्किँदैनौँ होइन, नअड्केपछि चाहिँ हामी सरासरी जानुपर्ने हुन्छ। यहाँबाट फोटोसोटो खिच्नुपर्ने हुन्छ, यहाँ के के हुन्छ। सो अब चाहिँ मेरो टोली दुईजना ब्याचहरू चाहिँ अगाडि गइसकेको छ। अनि अब चाहिँ हामी माथितिर गएर एकैचोटि भेटघाट हुन्छ दुईवटा केटाहरू, किनकि म साथी छोड्दिनँ नि त। साथी नछोडेपछि चाहिँ साथीसँगै भ्लग बनाउँदै जानुपर्ने हुन्छ होइन। एकजना चाहिँ तलतिरै छ, एकजना चाहिँ अगाडि छ। म चाहिँ अगाडिकोलाई भेट्नुपर्ने हुन्छ, पछाडिकोसँग चाहिँ म अघि नै भेटघाट भइसकेको छ है त। ल म धेरै नबोलिकन किन यहाँ यस्तो राम्रो ठाउँमा आएको छ, धेरै बोल्ने कामै हुँदैन होइन। नबोलिकन चाहिँ हामी वेदरहरू हेर्छौँ, ठाउँहरू हेर्छौँ है त। फेरि स्पेस फेरि फुल हुन्छ, तनाव हुन्छ। टोलीहरू चाहिँ एकदम हाई मोरलको साथमा आउनु भएको छ है। उहाँहरू चाहिँ मभन्दा सबैभन्दा सिनियरहरू हुनुहुन्छ, केही छैन। ओ जलमन्त्रीज्यू,
ओहो, म त ऊ भयो यार, छुटेँ यार, छुटेँ कि यो छुटेँ।
ए छुट्टी हो, हाम्रो जलमन्त्री साथी छुट्नु भएको होला। बालेन सिटी, बालेन सिटी। आहा साहब तपाईँ किन यस्तो थाक्नुभयो?
थाकेको छ है भाइ।
हेत्तेको टेन्सन भयो त यार। अरे यार तपाईँ छुट्ने यहाँ पछाडि आउनु फेरि, यहाँ केही जानुपर्ने यार, तपाईँ हाइलाइटमा तपाईँ राख्नु पऱ्यो यार। ल भन्नुहोस् के भन्नु।
हेलो गाइज, नमस्ते, it's me Bijay Bhatt होइन। हाम्रो साथीको युट्युब च्यानललाई सबैले सब्सक्राइब, लाइक एन्ड सेयर है।
सपोर्ट सपोर्ट क्या सपोर्ट।
Please wait.
हाहा,
हाई,
तपाईँहरूको दुई शब्द राखेर जानु होला है त।
मेरो ब्याजीको युट्युबमा सबैले लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
आज मलाई नचिन्ने भएको छ भनिदिनु नि त्यो पनि यार।
नचिन्नु भएको छ।
ल सो यता पनि आउँदै हुन्छ है, एकदम हाइमोरको साथमा चाहिँ उहाँ चाहिँ एकदम ल ल। सो हाम्रो टोलीहरू आइसकेको छ।
हेलो, 500को क्रिम, 200को फाउन्डेसन खत्तम।
हेलो, 500 फाउन्डेसन खत्तम भयो।
फाउन्डेसन गयो, लास्टै महँगो रहेछ हो पानी 200 रुपियाँ बोतल।
पानी यार लास्टै महँगो रहेछ, 200 रुपियाँ बोतल। 200 रुपियाँ हामी पानी खान्छौँ भने, 200 रुपियाँ हामी पानी खान्छौँ भने चाहिँ उहाँ हाम्रो चेलीहरूलाई चाहिँ 200को जम्मा 700 रुपियाँको फाउन्डेसन लाउनु भएको रहेछ है त।
रिजर्भेसन गरिरहेको छ।
सो हामीलाई चाहिँ यहाँ वेदरले पनि थोरै साथ दिइरहेको छ। ठ्याक्कै अलिकति ढिलो आएको भए चाहिँ हुस्सुले खतम गर्थ्यो होला होइन। र पनि के छ, सो अब चाहिँ हाम्रो टोलीहरू आइसक्नु भएको छ। यहाँ चाहिँ अब कोर्डिनेसन भइरहेको छ, के के गर्नुपर्ने कोर्डिनेसन भइसकेपछि अब यहाँबाट चाहिँ हामी खुट्टा धोएर, यहाँको विशेषता के भन्दाखेरि यहाँ पहिला हामी खुट्टा धुने, खुट्टा धोइसकेपछि हामी यहाँबाट जानुपर्ने हुन्छ है त। मेरो केटाहरू चाहिँ कता छ भन्ने कुरा म खोजिरहेको छु। यहाँ चाहिँ टोली चाहिँ के भइरहेको? ल सो यहाँ चाहिँ हामीले मन्दिरमा जानको लागि जुत्ता खोल्नुपर्ने हुन्छ। हामीले जुत्ता यहाँ खोलेर है जुत्ताहरूलाई चाहिँ यहाँ डेकोरेसन गरेर मिलाएर राख्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ खाटमुनि राख्नुपर्ने उसले राख्छ। अनि हामी चाहिँ खुट्टाहरू पखालेर झोलाहरू चाहिँ यहाँ छोडिरहेको छ हामीले, झोलाहरू सबै यहाँ छ होइन। अब चाहिँ यहाँ हेरेर टक्कै यसको विशेषता हामी यहाँ खुट्टा धुने हो होइन। खुट्टा धोएर चाहिँ हामी यहाँबाट भित्र जानुपर्ने हुन्छ। माथि भिडियोहरू चाहिँ खिच्नु पाउँदैन है त। ल अब चाहिँ सो हामी यहाँबाट लाग्छौँ है त अगाडितर्फ। ल सो अब हाम्रो गुरुवाहरू पनि आइसक्नु भएको छ है त। गाडीले अलिकति बाटो समस्याको कारणले गर्दाखेरि चाहिँ भर्खर मात्रै आइपुग्नु भयो। ठिक छ गुरु, आइपुग्नु भयो। हजुर गुरु। क्यामेराबाट हान गुरुबा। ल सो अब चाहिँ हामी मन्दिरभित्र गएर आइसकिसक्यौँ। अब मन्दिरबाट भित्र भइसकेपछि अब बाहिर निस्केर टक्क लगाएर अब फोटोसोटो पनि खिचिसक्नु भइसकेको छ। सो एकजना साथीहरू आउनुहुन्छ, यहाँ चाहिँ साउन्ड सिस्टमहरू पनि छ। साउन्ड सिस्टमहरू पनि लिएर गएर टक्क लगाएर नाचेर होइन धमाधम हुन्छ है त। अब हाम्रो गुरुबा चाहिँ यहाँ हुन्छ, इन्द्र गुरुबा टक्क लगाएर। ल सो अब चाहिँ हाम्रो गुरुबा टोलीको चाहिँ फोटो सेसन कार्यक्रम भइरहेको छ होइन। यहाँ चाहिँ सरले खिचिराख्नु भएको फोटो। ल सो अब चाहिँ हाम्रो भुवनेश्वरी देवीको मन्दिर चाहिँ हामी घुमेर टक्क लाएर सो यहाँदेखि अब हामी अर्को नेक्स्ट ठाउँ पनि छ, हामी त्यही पनि भिजिट गर्नुपर्ने हुन्छ। यहाँ भिजिट गर्ने बेला टोलीहरू चाहिँ अगाडि गइसकिसकेको छ है। यस्तो दामी वेदर चाहिँ यहाँ फोटो खिच्नुपर्ने हुन्छ, उहाँलाई राखेर चाहिँ यहाँबाट फोटो खिच्नुपर्ने हुन्छ है त।
क्लियर छैन कि, क्लियर छैन।
कस्तो क्लियर छैन यार। यहाँको भुवनेश्वरी देवीको मन्दिर छेउमा यस्तो वेदरहरू यस्तै राम्रो छ कि यहाँको बादलहरू पनि सरर उडेर आइरहेको छ। अब चाहिँ यहाँबाट अगाडितर्फ लाग्नुपर्ने हुन्छ किनकि हामीलाई अगाडि पर्खिरहेको छ है त। त्यो साथले हात उठाउने हाम्रो दिको पनि सर त्यहीँ हुनुहुन्छ है। ल सो अब चाहिँ यहाँ चाहिँ वासरुम जानुपर्ने हुन्छ। वासरुमबाट चाहिँ हामी सरासरी नन स्टप हाम्रो यात्रा हुन्छ। घामहरू पनि लाग्ला जस्तो छ, तर घाम नलाग्दै ठिक हुन्छ किनकि गाह्रो हुन्छ हामीलाई है त। हिजो खाएको लौरे चक्लेट आज नि खुब मिठो, नखाउँ भन्दा भन्ने गाउनु थप्नु न, मलाई नआउनु कहाँ हुन्छ जाउँ न त्यो हान्नु।
देऊ न भाइ, मलाई आउँदैन यो।
ल सो अब चाहिँ यहाँबाट मन्दिरबाट निस्किसक्यौँ होइन। अब हामीलाई चाहिँ मौसमले साथ दिइरह, घामहरू लागिरह। अब यहाँबाट चाहिँ 1.5 घन्टा 2 घन्टा चाहिँ माथि हिँड्नुपर्छ भन्ने कुरा सुने। केही छैन। सो अब यहाँबाट हामी माथि लाग्दैछौँ। केटाहरूले गीत गाउन हान्नु भनेको गीतै गाउन्न, यस्तो गीत गाउनु न।
हेलो, अहिले चाहिँ पसिना सुकेको छ, अलि पछाडि कुरा गर्छु म।
देख्नुभयो उहाँले भन्नुभएको थियो नि अघि फाउन्डेसनको, अहिले क्लियर देख्नु,
फाउन्डेसनको चर्चा म गर्न सक्दैन नि,
अझै ट्याक्कै देख्न सकिन्छ हामीले फाउन्डेसन।
देखेको छु नि।
बब्बाल देखेँ तपाईँलाई यार।
4 वर्ष भयो होइन, 4 वर्षमा यो ट्राफिक तालिममा चाहिँ एउटा इन्जोयको अनुभूति भइरहेछ क्या मलाई एकदम
सो अझ चाहिँ हामीले पाँच पालेरीमा ठाउँ भन्ने ठाउँ आइसक्यौँ होइन। सो उहाँले चाहिँ के भनिराख्नु भयो भन्दाखेरि अब चाहिँ बल्ल फिल भइरहेको छ क्या इन्जोयको।
इन्जोयको होइन।
किन भन्दाखेरि हामी सरहरूसँग अनि हाम्रो गुरुबावर्गहरूसँग र सबैसँग चाहिँ एक सरो घुम्ने अवसर पाइयो। सो फेरि यस्तो मौकाहरू आइरहेको छैन, मौसमले पनि बबाल बबाल साथ दिइरह। यो ठाउँमा चाहिँ यस्तो विशेषता के रहेछ भन्दाखेरि हरियाली, यस्तो हरियाली क्या, ओभर गाउँले भाइ आयो यार। साला अकबर चाहिँ यहाँ चोरिदिउँ कि क्या हो, अकबर यार यहाँ छ अकबरे।
सो अक्कबारे ठाउँ ठाउँ हुन्छ नि त, अक्कबारे यस्तो राम्रो हुन्छ। यहाँ हेर्नु सक्नुहुन्छ काठमाडौँ भ्यालीको अवस्था। यो
लगाउँला यार, यहाँबाट एउटा फोटो हान्नुपर्छ।
चाउचाउ खाँदै खाँदै जाने विचार गर्यो। यहाँ चाहिँ हाम्रो ब्याजीले चाउचाउ किन्नु लाग्नु भएको है त।
Why why.
यो ठाउँको नाम के भयो दिदी? पाँच पाले, पाँच माने। ए ल, सो यो चाहिँ हामी पाँच पाले ठाउँमा आइसक्यौँ है। यहाँ चाहिँ साथी अर्को साथीहरूले सामानहरू किनिरह पाँच पाले ठाउँमा है त। तपाईँ लट्ठी हेर्दै बस्नु है त। अब हाम्रो गुरुआमाहरू चाहिँ गइसक्नु भएछ है त। सो अब हामीले गुरुआमाहरूलाई चाहिँ भेट्नुपर्ने हुन्छ। सो अब चाहिँ हाइकिङमा हिँडेको सरको चाहिँ अब फोटो खिच्नुपर्ने हुन्छ।
अनि हाम्रो पनि पालो आउँछ बिस्तारै केटा।
बिस्तारै आउँछ।
ल गाइज,
भन्नु के भन्नु यहाँ दुई शब्द यार, तपाईँ यार यस्तो गर्ने।
आज हामी नेचुरल पार्कको निम्ति निस्केका छौँ। रमाइलो भइरहेको छ, एकदम चिल पारा भयो क्या, आनन्द भयो है। र साथी पनि सबै राम्रो छ, मिल्ने मिल्ने छ। अनि अरूभन्दा नि चिज भनेको मेरो हाम्रो सुमिर।
कालीमाटी यही हो, कालीमाटी यही हो,
सुमिर हो।
ओके गाइज,
ल पारा होइन।
कालीमाटी यही हो। सब्जी खेती मात्रै छ त,
ल सो अब चाहिँ हाम्रो गुरुबा वर्गहरूको चाहिँ अब लगाइसक्नु भएको छ। सो हामी चाहिँ गुरुबाहरूसँग पछाडि पछाडि हिँड्नुपर्ने हुन्छ है त।
फिनिसिङमा हिँड्नुपर्छ हामी।
फिनिसिङ पोइन्ट है त हाम्रो चाहिँ।
को ठिक छ त्यसलाई झ्याप्लो बोक्नु हुने हामी।
भेटाउनु।
हजुर, सुमिरले के पुरै भिडियो लिइरहेको छौ?
हजुर सर।
त्यो टक्क हान्यो
ल सो अब चाहिँ हाम्रो चाउचाउ खाने कार्यक्रम भइरह। मलाई दिन्छ दिँदैन त्यो म माग्दिनँ, दिए ठिकै छ नदिए ठिकै छ है।
के फर्म
कुखुरा फार्म। हजुर
माना पनि 5 माना भनिरहेको छ।
हजुर हुन्छ सर। ल हाम्रो गुरुबा र गुरुआमाहरू चाहिँ फोटो सेसन कार्यक्रम भइरह है। यति राम्रो भ्यूहरू तपाईँले त तल टक्क देख्नुहुन्छ है। ल ल सरको चाहिँ एकदम बवाल ठाउँमा एकदम
सर चाहिँ हाम्रो टोलीको यो ट्राफिक ट्रेनिङ 152 टोलीको सर हो है। एकदम फिजिकलमा त फेरि एकदम।
कडा हुनुहुन्छ। सो उहाँको फिजिकललाई चाहिँ हामीले बयान गर्न सकिँदैन कि त्यति धेरै छ कि उहाँसँग यस्तो स्ट्रङ, यति धेरै एनर्जी छ होइन। ल ल गुरुआमाको चाहिँ सो फोटो सेसन कार्यक्रम भइरह त हाम्रो गुरुबाले हानिदिइराख्नु भएको है त। सो अब चाहिँ गुरुबा गुरुआमाहरूलाई अलिक पछाडि भेट्नुपर्ने हुन्छ हामीले। अब चाहिँ हामी त गुरुबासँग हामी अगाडितर्फ लम्किरहेको छौँ है त।
मेरो एउटा चस्मा लगाएर भिडियो गराइदियो त।
ल ल बब्बाल देखियो बब्बाल। ल कोही इच्छुक हुनुहुन्छ भने हाम्रो गुरुबाको चाहिँ फर्म खुलेछ है त। ल
एउटा फोटो हान्ने हामी चारजना।
सो आइफोनबाट चाहिँ हामीले दुई चार पिस फोटो हान्नुपर्ने हुन्छ है त गुरुआमाले।
फोन राखौँ न एकछिन हौ।
सो फाइनली अब चाहिँ हाम्रो स्टेपमा आइसक्यौँ। यहाँबाट चाहिँ डान्स,
अनि समारोह स्थलमा चाहिँ त्यो अगुवालाई समारोह स्थलमा अगुवालाई
ल डान्सहरू हुँदैछ है त। एकछिन नाच्नुपर्ने हुन्छ। ल म नआएर चाहिँ यसो गीत बन्द भएको, म आइसकेँ नि त। म आइसकेपछि त अब तर्क हान्नु पऱ्यो, त्यही भएर एकछिन नाच्नुपर्ने हुन्छ है त। ल अब चाहिँ नस्ता खाने टाइम भएछ। हामीसँग चाहिँ फ्रुटी अनि के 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 छ है।
हामी चाहिँ फ्रुटी र टक्क बिस्कुट खान जाँदैछौँ।
अलिक लाउड,
हामी चाहिँ फ्रुटी र बिस्कुट खान जाँदैछौँ। यसो
अलिक अगाडि।
गाइस, अब हाम्रो खाजा खाने प्रोग्राम भइरहेछ बिचमा।
नास्ता पनि खाने, खाजा मात्रै होइन, नास्ता पनि खाने हामी।
हामी अहिले हाइकिङमा छौँ, मिनी हाइकिङ हो यो। ट्राफिक समूह 152 समूहको हाम्रो आज नेचर वाक भन्ने एउटा पेज आउँदैछ।
नेचर वाकले एकदम व्यापक रूपले भइरहेछ हाम्रो।
तर कसै कसैलाई चिन्नु नसकेर गाह्रो भइरहेको मलाई।
ल मिसाले हाई गर्छु भनेको छ।
तपाईँ केही नबोलिदिने यार, तपाईँहरू यस्तो नभन्नु यार,
मेरो मुखै आउँदैन।
बोली आउँदैन भन्नु न मुख होइन तपाईँ यार यस्तो।
मुख त छ बोली ल है। अहिले हामी चाहिँ ट्याक्क कति बजेको समय चाहिँ टिकटक पाएर र अहिले चाहिँ हाम्रो 9:37को समयमा हामी चाहिँ खाजा खाने टाइम भइसकेको छ र हामीले खाजाको नाममा चाहिँ ट्याक्क
9:37।
खाजा खाने पनि यो हामी खाने हो कि देखेर नै हो।
एउटा फ्रुटी र बिस्कुट खाँदैछौँ।
ल
यसरी टक्क बसेर हालेर बसेर ल खाँदैछ है हामी।
ल मन्दिरज्यू, भट्ट साहब, सरोज
जेमा खाएर
हाल्दै
भ्लग बनाएर पुरा हालेर आएको युट्युबमा फलो गर्नुपर्छ।
साप साप भिआइपी बिस्कुट, काजुको बिस्कुट मलाई। अब केही भन्नु तपाईँ, अब के बोल्नु पर्यो आज चाहिँ?
त्यसै डाइट त देखाएको छैन, त्यही पनि फ्रुटी र अब
बिस्कुट चाहिँ फेरि मलाई दुइटा चाहिँ हुन्छ, फेरि चारवटा हुन्छ जम्मा।
त्यो पशुपतिको बाँदर जस्तो गर्ने होइन, त्यो टक्क आफ्नो हिसाबले खानु।
के साह्रो बस्नु न साहब यहीँ। तर आज नचिन्ने भयो क्या मैले कसम भनेको यार तपाईँले। ल सो अब चाहिँ बिस्कुट खाने बेला भइसक्यो, खाजा बिस्कुट।
है
मलाई खुवाउनु एउटा बिस्कुट यार।
भइरहेछ हाम्रो व्यापक रूपले है। ठिक छ है, हाम्रो व्यापक रूपले यस्तै यस्तै गर्नुहोस् न।
खोइ त हाम्रो डाइट मेरो त खोइ त कता हो? ल सो बिस्कुट चाहिँ त अब है टोलीले खाएर
पैसा
बिस्कुट चाहिँ तलतिर राखेँ, केटाले भाग्नु पर्ला जस्तो लाग्यो, त्यो दुइटा उठाइदिएको थिएँ मैले।
एक घन्टेको हो।
ल हजुरलाई धन्यवाद। हामी अहिले पानामाको जङ्गलमा छौँ।
हजुर पान पाते
युएसको लागि हामी खोज्छौँ फेरि बाटो।
हजुर। ल सर पनि यता बसेर
सबतिर होइन, सबतिर पुगोस्।
खाना खाने कार्यक्रम भइरहेको छ। सरको बिस्कुट खोलिराख्नु भयो। यहाँ जुका चाहिँ छ्यापछ्यापी छ भन्ने कुरा बुझ्यो हामीले, अनि होइन सर?
हो हो हो,
जुका छ्यापछ्यापी छ अरे, र पनि केही छैन, जुकासँग डराएर हुन्छ, जुकासँग डराएर हुँदैन।
जुगासँग नडराइकन
त्यसैले गर्दाखेरि चाहिँ अब त हामी चेलीबेटी भएको छौँ।
काली हो दादा, काली।
जुका छ भन्ने कुरा बुझिएछ, केही छैन र पनि जुकासँग चाहिँ डराइँदैन है हामी फेरि।
जुकासँग डराएर हुन्छ।
जुकासँग चाहिँ डराइँदैन है। एक दुईवटा बिस्कुट पनि देऊ न यार के। ल उब्री पाब्री बिस्कुट छ भने त लिएर दिँदा पनि हुन्छ है। र नि त ओ हिँड्दैन हिँड्दैन। ए म पनि आउँछु अहिले, आउँछु। बिस्कुट खाइसक्नु भयो? बिस्कुट खानुभयो? ल बिस्कुट पानीहरू चाहिँ यहाँ छ। अब चाहिँ फोहोरहरू उठाउनु पर्ने।
त्यस्तो सफामा पनि हुन्छ नि पहाड।
ऋषभ जानलाई यता गएन भने
कहाँ छ, कहाँ जाने?
भ्लग आउँछ होइन।
हजुर।
पानामाको जङ्गलमा छौँ, एकछिनपछि युएस हेर्दैछौँ हामी।
यस।
अहिले हामी पानामाको जङ्गलमा।
रमाइलो गर्नुलाई साउन्ड सिस्टमले राम्रो, साउन्ड सिस्टमको चाहिँ रातभरि चार्ज लाउँदा नि चार्ज चाहिँ खपेन यार, तनाव भयो त।
बाहिर सर, बाहिर।
अब के गर्ने हो त, तनाव भयो है। अब इन्जोय हुनु नपाउने भयो।